ल
पहाडतिर चढाउँदै गरेको अवस्था हो।
स्कुटर होइन,
ल राम्रो छ, हामी जाँदैछौँ।
ल
ल
ल आइपुग्नु आँट्यो। ओहो ल हामी
कतिको लामो हुन्छ लड्यो दामी हो नि, बङ्ग्रा गुरुङ लडेको
ल आज चाहिँ हामी
अहिलेको अवस्थामा घाम लागेको छ, तर यो लुगा भिजेर जाडो छ।
लागिसकेको छौँ ताबेना
घाम लाग्यो बल्ल है, ठिक छ नि।
चट्ट ल एकदम।
झापामा त होइन, अझै पानी आउँछ भनिरहेको थियो वेदरमा।
हामी चाहिँ आज
ल हाम्रो चाहिँ भ्लग सुरु भइसकेको छ। अब टक्कै यहाँनिर हामी अहिले हर्कटे भन्ने ठाउँमा आइसकेको छौँ। आजको हाम्रो झापा टु फिदिमको यात्रा हो। अनि हामीसँग हुनुहुन्छ हाम्रो एकदम चर्चित भ्लगर किरण राई, उहाँलाई स्वागत गरिहाल्छु।
हाम्रो किरण दाई हो।
यस हामी चाहिँ अहिले जाँदैछौँ यात्राको क्रममा चाहिँ। आज यसलाई पनि माथि पहाडतिर चढाउँदै गरेको अवस्था हो।
चट्ट ल
स्कुटर होइन,
ल राम्रो छ, हामी जाँदैछौँ।
ल
ल
अब हामी केही अब कन्यामको भ्यूहरू तपाईँहरूलाई देखाउँदै देखाउँदै जान्छौँ होइन,
एकदम।
ठाडो बनाएर
कस्तो हो यसरी भनेको सुन्न नि होइन। ल त हामी चाहिँ यस्तो दामी ठाउँमा आइसकेको छौँ अहिले। यो पछाडि दामी दामी घरहरू छ, यो के हो यो होटलहरू के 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 हो दामी।
कटेज कटेज
अब यहाँदेखि हाम्रो यात्रा सुरु हुन्छ। भ्लग स्टार्ट पनि यहीँबाट भयो, केही छैन। तल चाहिँ पानीले ओभरै कुट्यो, यहाँ आइपुग्दाखेरि यहाँ माथि चाहिँ पानी रहेको रहेछ, अवस्था एकदम घाम लागेको अवस्था छ। यहाँदेखि हामी एकदम रमाइलो तरिकाले जान्छौँ। टक्क आज बेलुका हाम्रो फिदिम पुग्ने प्लानिङ हो। अनि हाम्रो अजय भाइ पनि छ यहाँनिर,
आज लागिँदैछ झापादेखि फिदिमसम्मको
उता किरण भेना हुनुहुन्छ। आजको भ्लग स्टार्ट मैले गरिरहेको छु। ल अब हामी लागौँ है अगाडि। ल ल
एकदम। ल ल आज फेरि हामी अब लागिसकेको छौँ।
जाडो भयो त, अर्को ज्याकेट लाउनु पर्छ।
हिजो सलकपुरको थियो भने आज हामी फिदिमतर्फ जाँदैछौँ।
टलकपुरको, आज टलकपुरको
आज हामी तिनजना छौँ, हिजोसम्म दुईजना थियौँ। ल अब हामी यात्रा ल
टक्क लामो बनाएर टक्क खिच ल। बजारहरू अझै घोप्टो
अझै घोप्टो त
देखिँदैछ, हेर त।
अलिक यो निहुराउनु पर्छ होला,
निहुराएर खिच। ल हामी चाहिँ अहिले यो के भन्छ, यो हर्कटे नै भन्छ होइन यो।
हर्कटे नै। चिसो चिसो मौसमबाट हामी जाँदैछौँ अब टक्क पछाडि
ओ दामी यस्तो राइडर किरण आउँदैछ पछाडि,
आउनु हुँदैछ। लाएर आज चाहिँ तिनजना जाँदैछौँ र हामी अहिले आइपुगेको छौँ मेरो इलामको
गाउँपालिका।
पछाडि हुनुहुन्छ हाम्रो किरण भेना टक्क,
यो सानो सानो घर रहेछ होइन, कहाँ माथि कहाँ जाँदो रहेछ नि त।
र यता हुनुहुन्छ। र हामी बिचबिचको राम्रो राम्रो दृश्यहरू देखाउनेछौँ। पछाडि आउनुहुँदैछ। ल चट्ट।
ल गाइस, यो चाहिँ मेरो ससुराली जाने बाटो यस्तो छ। र अहिले चाहिँ म ससुराली जाँदै गरेको अवस्था।
ससुराली जाने बाटो कस्तो छ त हौ मेरो केटा हो? यहाँ अलिकति थोरै अप्ठ्यारो छ तर ठिकै छ, पहिलाभन्दा चाहिँ सजिलो छ। भाइहरू कता हो? यतातिर चाहिँ धान रोप्नु धमाधम रहेछ। यो पहाडतिर चाहिँ धान रोप्ने बेला भइसकेछ, रोपिसकेको छ गाइस। बारी गरा गरामा देख्न सकिन्छ। यहाँ चाहिँ डेन्जर छ फेरि हो ओह्रालो। आह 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 आस्ते आस्ते लास्टै ओह्रालो छ। अब आइपुग्न लाग्यो। अब यो अलिकति अप्ठ्यारो बाटो छ। ल आइपुग्नु आँट्यो। ओहो ओह्रालो ओह्रालो भिरालो बाटो, बाटो छ भिरालो। ससुराली घर आइपुग्यो साथी हो।
कहाँदेखि भिडियो बनाउनु भएको?
हो यहाँ ओह्रालोमा सानो गाह्रो भएको त।
कहाँदेखि भिडियो बनाउनु? बाटो खतम बनाएको।
ल आइपुग्यो। भाँसिँदैन होला नि त होइन? भाँसिँदैन होला नि। म बोक्छु, म बोक्छु, हुन्छ। यति पानी चाहिन्छ। ए नमस्ते। पापा
मैले ढोगेँ है।
के छ हौ माइला भाइ?